याङ्जी, किन बोलायो तिमीले मलाई?
म अब तिमीसँग बस्न सक्दिनँ।
खास कुरा के हो याङ्जी?
मेरो इङ्गेजमेन्ट भइसकेको छ। लौ, तिमीले दिएको सामानहरू।
किन, के गरेँ मैले याङ्जी?
म यो विषयमा केही भन्न सक्दिनँ। I'm sorry. Goodbye.
नटाढन तिमीलाई मायाको कसम, नटाढन तिमीलाई मायाको कसम। तिम्रो म छु मेरो तिमी हर दिन हरदम। तिमीले जस्तो मेरो मुटु अरू कसले चिन्छ र? तिमीले जस्तो मेरो माया अरू कसले बुझ्छ र? तिमीले जस्तो मेरो मुटु अरू कसले चिन्छ र? तिमीले जस्तो मेरो माया अरू कसले बुझ्छ र? नढाँटन तिमीलाई मायाको कसम, नढाँटन तिमीलाई मायाको कसम। तिम्रो म छु मेरो तिमी हर दिन हरदम। तिमीले सबलाई ढाँटे पनि आफूलाई कसरी ढाँट्छौ? तिमीले आफूलाई ढाँटे पनि ईश्वरलाई कसरी ढाँट्छौ? तिमीले माया मारे पनि मेरो माया मर्दैन। तिमी बाहेक अरू कसले मेरो मनलाई भर्दैन। नटाढन तिमीलाई मायाको कसम, नटाढन तिमीलाई मायाको कसम। तिम्रो म छु मेरो तिमी हर दिन हरदम।
दादा, दादा, दादा। किन, के भयो दिदीलाई?
खासमा बाबाले दिदीलाई घरमा। तपाईँ गरिब छ, ग्यारेजमा काम गर्छ भनेर दिदीलाई रुमभित्र थुनिदिएको छ। यदि बाहिर दिदी निस्केको थाहा भयो भने तपाईँको हात खुट्टा भाँचिदिनुहुन्छ।
तिमीलाई मायाको कसम।
रहन। तिमीलाई मायाको कसम, तिम्रो म छु मेरो तिमी हर दिन हरदम।
छोड्दे भाइ, छोड्दे। सुन, अब हामी एउटा काम गर्नुपर्छ।
तिमीले जस्तो मेरो मुटु अरू कसले चिन्छ र,
आज तेरो दिदी लिन आउँछु, तँ जसरी पनि दिदीलाई भन्दे र म माथि लिनु आएको हुन्छु, तँ जसरी पनि दिदीलाई भन्दे त्यहाँ जानु भनेर,
तिमीले जस्तो मेरो माया अरू कसले बुझ्छ र,
बुझिस्? म बाइक लिएर आएको हुन्छु, तँ ब्याग स्याग पठाइदे अनि हामी यो ठाउँै छोडेर जान्छौँ।
दिदी, दादा लिनु आउनु भएको छ, यहाँ नबस्नुहोस्, गइहाल्नुहोस्।
तिमीले जस्तो मेरो मुटु अरू कसले चिन्छ र,
ए, मैले ब्याग पनि रेडी पारिदिइसकेँ, नबस्नुहोस्।
तिमीले जस्तो मेरो माया अरू कसले बुझ्छ र।
Thank you भाइ। ल जाउँ छिटो छिटो अब, अहिले फेरि पछाडिबाट आप्पाहरू आउँछ।
यो सब भएर पनि किन भनेनौ याङ्जी तिमीले मलाई? यदि तिमी नआएको भए म जिउँदो लास जस्तो हुने थिएँ।
धन्न भाइले सपोर्ट गरेर मात्रै, नभए म पनि जिउँथिनँ होला।